मारिदिएछन्। सुँगुरको बच्चालाई खाजा दिन्छु। यति ठुलो रुख थियो, यही रुख हो। पाइप खोज्दा खोज्दा बल्ल भेटायो। हाम्रो चराको झन्डै 1.5 घन्टा लगाएर पानी बनाएको, खाना पकायो, तरकारी छैन। मैले उहाँ परदेखि यहाँ पर छेउसम्म टिपिहरू हेर्नुहोस्। फुल पालि त मसिनो काकी। सम्झनाको छाया। म त खाना खाँदैछु, यस्तो धेरै खुसी लाग्यो। युट्युबमा सब्सक्राइब 5000 पुगेछ। खाइसकेपछि 15 मिनट कि कति बिसाउनु पर्छ अरे नि त। नमस्ते। जनाले चलाइसक्नु भएको तपाईँहरूको यो मासु। सबैजना बसी खानु, म गएँ। कुराहरू कति चाहिँ चर्चा गर्छ। हरेक मेरो भिडियोमा 24 घन्टामा 1K views ल्याउने मेरो सपना। आमा छोरी गोठालो गर्नु हुँदैछ। गाडी आयो। भरे आइपुग्नु ऊ बिहालोले साह्रै भन्नु रहेछ। मेरो टाउको दुखिरहेको छ, रिङ्गटा चलिरहेको छ। गुड मर्निङ। आज पनि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि तपाईँहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु। भन्दाखेरि पनि बिहानै यस्तो धेरै घाँटी दुखिरहेछ। अनि हेर्नुहोस् न आजको हाम्रोतिरको मौसम। आज त आकाश पनि यस्तो छ, आज चाहिँ घाम मजाले लाग्ने भयो। बिहानै उठेर हेरेको कि मामा घरमा त घाम निस्किराखेको थियो। अनि भोजपुरतिर हेर्नुहोस् न, आज भोजपुरको मौसम यस्तो छ। धेरै दिनपछि मौसम खुल्लियो। पानी परेन भने त राम्रै हो। मैले चाहिँ पानी पनि भट्टुमा पसाएँ त। यस्तो घाँटी दुखिरहेछ। पहिला आज चाहिँ तातो पानी पिउनु पर्यो। पेट नै दुखिरहेछ। मारिदिएछ नि त नि। चल्ला चारो दिनु पर्यो। थोरै चारो दिनु पर्यो। आज त एका बिहानै मौसम खुल्ला देख्दाखेरि त कस्तो आनन्द आउँछ, खुसी लाग्छ। यसरी मौसम खुल्ला भयो भने त मलाई चाहिँ एकदमै धेरै रमाइलो लाग्छ। घाम मजाले लागिरहेछ। यहाँ बसेर तातो पानी पिउनु पर्यो। भोजपुर हेर्दै तातो पानी पिउनु पर्यो। मेरो कुखुराहरूलाई चारो दिनु पर्यो। आज त मैले सब्जी पनि टिपिदिनु पर्नेछ, लिनु आउनु। पानी पनि बिग्रेछ, टङ्कीमा पनि पानी छैन। पानी त मर्दैन, कसरी पानी मरेछ आज राति चाहिँ? छैन, पानी नै बिग्रिगएछ आज हाम्रो। घाम चाहिँ खतरा लागिरहेछ। सुँगुरको बच्चालाई खाजा दिन्छु। त्यसपछि पानी बनाउनु दाजु आउनुहुन्छ र पानी बनाउनु पठाउँछु भनेको दाजु नै आउनु भएन। खाजा दिनुपर्छ नि। खाऊ। आमाले सानोलाई चाहिँ मकै दिनु है भन्नु थियो, मल खुटिएँ मैले। कस्तो पानी बिग्रेको। अब चाहिँ म पानी बनाउनु जान्छु। आज म जाँड पकाउनु भनेको कस्तो पानी बिग्रियो हेर्नु न। भोजपुर कति धेरै पछि हामीले पिउने पानी बनाउनु जाँदैछु क्या। दाजु आउनुहुन्छ र पठाइदिनु भनेको, तर फेरि पानी पर्ने रहेछ भरे। हेर्नु न, यो तितेपातीको बोटहरू सबै ओइलिँदैछ। एकछिन भए पनि घाम कस्तो राम्रो लागेको छ। पानी बिग्रिँदैन नि त नि। बाटो कस्तो झोर गाडी रहेछ। झोर गाडी कति। यो पहिला चाहिँ बाटो थियो कि यहाँ रोडमा आउँदाखेरि पानी बनाउने छ ठाउँ, जाने ठाउँ हेर्नु नि। बालुवा भरेछ कि अरे कि पाइपमा, अनि त्यही भएर पानी ल्याउनु छोड्यो। कतिको बनाउनु चाहिँ सक्छु। हाम्रो गाउँमा तितेपाती र सिस्नो कति धेरै पाइन्छ। पनि टिमुर फलेछ। यता यति ठुलो रुख थियो, यही रुख हो, भाँचियो न। अब यहाँ पनि पानी कति धेरै थियो। अनि हामीले पानी पिउने चाहिँ यहाँ तल छ। म तपाईँहरूलाई देखाउँछु हाम्रोमा चाहिँ कस्तो खालदेखि, कस्तो ठाउँदेखि पानी पलाएको खान्छौँ भनेर म तपाईँहरूलाई आज देखाउँछु। हाम्रो यस्तो हुन्छ क्या गाउँघरमा।
सिस्नो है। हामीले त पिउने आप्पुइ, हामीले पिउने पानी चाहिँ यहाँ हो। आमा फोहोर रहेछ, फोहोर भन्दा नि उयो रहेछ, जोरगारी रहेछ। सफा गरेर जान्छु म आज। हामी चाहिँ यस्तो ठाउँदेखि निस्केको पानी पिउँछौँ अनि मैले चाहिँ सफा गरी पठाएँ। हाम्रो चाहिँ यो बाह्रै मासे पानी आउँछ घरमा। हाम्रो गाउँमा बाह्रै मासे बाह्रै महिना पानी आउने भनेको चाहिँ हाम्रै घरमा मात्रै हो। मासतिर मासतिर चाहिँ बर्खामा मात्रै आउँछ, हिउँदोमा चाहिँ आउँदैन। एक घन्टामा बल्ल बल्ल मैले पाइप भेटाएँ। आमामामा, यस्तो छ क्या पानी कसरी बिग्रो बिग्रो। मैले यसरी खनेर तलदेखि निस्केर जुक्काले खाएर सिस्नोले पोलेर घरमा पानी नै ड्रममा पनि सकिरहेछ। ल, हामी चाहिँ यस्तो ठाउँदेखि निस्केको पानी पिउँछौँ। धेरै पाइप चाहिँ कहाँ हराएको क्या, मैले बल्ल यहीँ तल तिनचोटि झरेँ। मैले चाहिँ पानी बनाउन आउँदाखेरि जुकाले 101वटा भने बेरले खायो। जुका जुका सिस्नो कति धेरै हाम्रोमा। यहाँ पाइप आउँछ पानी। त्यति धेरै बालुवा पसिगएको होला। पानी नै आउँदैन त। पानी नै आएन। एक घन्टै पानी बनाउनु पनि लाग्यो, त्यही पनि भनेको जस्तो लान सकिनँ। लहराको फुल कस्तो राम्रो फुलेको। आमा, पाइप नै 12 ठाउँमा चुट्टेको छ नि। हेर्नु है, जुकाले यस्तो खान्छ है। यहाँ यहाँ लडेर यस्तो झोरघारी फाट्दै आएको। पानी नबिग्रिँदैन नि त खासै, त्यही भएर झोरघारी छ क्या। यस्तो छ पानी। 1.5 घन्टा भइसक्यो त पानी बनाउनु आएकोमा। कस्तो राम्रो चराको गुड हेर्नुहोस् त, तर बच्चा चाहिँ निकालेर लगिसकेको रहेछ। दाजु आउनुभएको भए त पानी त दाजुले कमसेकम बनाइदिनुहुन्थ्यो। मेरो दाजु पनि खोइ कता पनि। हे पाइप खोज्नु 1 घन्टा लाग्यो। आइथा अझै पानी पनि बिग्रिनु पर्ने, अझै सब्जी लिनु पनि आउनुहुन्छ आन्टी, सब्जी पनि टिपिदिनु पर्ने। झन्डै 1.5 घन्टा लगाएर पानी बनाएको, घरमा त पाइपमा पानी नै आएन। यस्तो रिस उठिरहेछ कि मलाई। जुका त्यो मुन्टा लिनु आइसक्नुभयो जुकाले। आज त थोरै आएछ, हामी त के र। अब इस्कुसको मुन्टा टिपिदिनु पर्ने आन्टीलाई। आज पनि बिहान मेरो दाजु नआउनु हुने अरे। मलाई चाहिँ चाम्रे खानु मन लाग्यो, चाम्रे पकाएर खान्छु, चाम्रे पकाएर खान्छु। कस्तो चकचक गर्छ कुखुराहरू। आज मैले सोचेको चाहिँ मेरो कामहरू धेरै थियो, मम्मीले जाँड पकाऊ भन्नुभएको थियो। यता पनि छ काकी, हुन्छ। अनि
नाङ्ला खनाउनु नि अब मल्खु।
मल्खु उहाँले भन्नुभएको काम, अराउनु भएको काम आज सक्छु भनेको, आजै पानी बिग्रियो है। पानी बनाउनु गएको त्यत्रो बेर पानी 8 बजी गएर 9:30 बजी घरमा आएको, पानी मजाले बनाउनै सकिनँ। फेरि दाजुलाई कल गरेको के भन्नुहुन्छ, आज त दिन नै बिहानै खराब भयो मेरो दिन। आज बिहानै बिहानै के भयो मेरो, घाम पनि आयो, त्यही भएर मेरो काम पनि मिसिगयो। मलाई चाहिँ फेरि खाना खानु मन, बिहान चाहिँ खाना पकाएर खान्छु भनेर सोच्दै चाहिँ फेरि खाना खानु मन लाग्नु छोड्यो। त्यसपछि चाम्रे बनाएर खान्छु भन्ने भयो। अब चाम्रे पकाउँछु म, भदौमा बसाएको छु यति। अनि त्यसैले पनि सानो सानो कुरा पकाएर खाँदाखेरि पनि आगै पार्छु नि त। आज चाहिँ ल टमाटर पनि म यसरी पानीमा उमाल्छु अनि त्यसपछि टमाटरको अचार बनाउँछु, चाम्रे पकाउँछु। ल म चाहिँ चाम्रे पकाउँदैछु यसरी। अनि आगोमा पकाएको मिठो हुन्छ जे कुरा पनि हुनु त, तर आज अलिक ढिलो भइगयो। आन्टीले टिपिदिनु पर्ने छ इस्कुसको मुन्टा पनि। टमाटर चाहिँ खासमा पोलेको मिठो हुन्छ, तर मैले आज उसिनेर, गाउँमा त यसरी उसिनेर बनाउँदैन नि त अचार। अब सहरमा चाहिँ आगो हुँदैन, यसरी बनाएर यसरी उसिनेर खाँदा राम्रै हुन्छ। आज चाहिँ तर मैले टमाटर पनि उसिने। चाहिँ झोला माग्दै हुनुहुन्छ, सिस्नोले पोलेर रिमी मिमी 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 हात हुँदैछ। यो चाहिँ कुखुरा चारो सानो बच्चाहरूको लागि। काकी लिनु, नास्पति खानुभयो?
एक डाँडो टिपेर।
सबै पानी बनाउँदा सिस्नोले चिलेर हात छैन, आमा आमा दुखेर खाना पकायो, तरकारी छैन भन्नु पनि लाज हुन्छ गाउँमा।
आमा।
अनि यो घुरेनभरि यति छ इस्कुसको मुन्टाहरू छ। बारीमा गयो भने निगुरोहरू हुन्छ, तर खानै मन लाग्दैन। किन हामीलाई चाहिँ किन खानु मन नलागेको, आफ्नै घरमा भएर होला। इस्कुसको मुन्टा चाहिँ टिपेर हामी बजार पठाइदिन्छौँ। भाँडै ठुलो भएछ। अब आगोमा भने चाहिँ यत्तिको भएको बेला छोपेर जानु मिल्छ, पाक्छ। अब ग्यासमा चाहिँ फेरि त्यो मिल्दैन। कुकरमा पकाएको झन् मिठो हुने रहेछ नि त नि चाम्रे त। अनि फेरि कुकर चाहिँ यत्रो मात्रै छ हाम्रो चाहिँ। अनि प्रायः जस्तो धेरैजनाको लागि खाना बनाउनु पर्छ, त्यही भएर सानो सामानै हुँदैन हाम्रो। धेरैजना मेरो फेसबुकदेखि मेरो युट्युबसम्म पुग्नु हुँदो रहेछ। अनि तपाईँको भिडियो फेसबुकमा हेर्थेँ अनि युट्युबमा आएँ भनेर धेरैजनाले भन्नुहुन्छ। अनि कस्तो धेरै खुसी लाग्छ। अनि भर्खर भर्खरदेखि तपाईँको भिडियो हेरेको तर कस्तो राम्रो लाग्छ भन्नुहुन्छ क्या। तपाईँहरूले मलाई राम्रो लाग्छ अनि गर्दै जानुहोस् भन्नुभयो भने एकदमै धेरै मलाई चाहिँ खुसी लाग्छ क्या। मलाई त्यो भ्युज आउने, धेरै भ्युज आउनै पर्दैन होइन, 10-12 जनाले हेर्नुभए पनि तपाईँहरूले राम्रो कमेन्ट दिनुभयो भने चाहिँ आहा लाग्छ क्या। अनि म चाहिँ फेरि म खुसी हुनुको लागि चाहिँ त्यो धेरै ठुलो कुरै चाहिँदैन, म चाहिँ सानो सानो कुरामा एकदमै धेरै खुसी हुने मान्छे हो। तपाईँहरूले दिनुभएको माया हेर्दाखेरि त यति धेरै एकदमै धेरै म कति धेरै खुसी हुन्छु। अनि म चाहिँ डेली भ्लग गर्छु, बिहान उठेकोदेखि बेलुकासम्म के के गर्छु त्यही भिडियोहरू क्लिक गरेर हजुरहरूको लागि डेली लाउने गर्छु। त्यही पनि सबैजनाले माया गरेर हेरिदिनुहुन्छ, एकदमै धेरै मलाई खुसी लाग्छ। लिएर जानु पर्यो इस्कुसको मुन्टा टिप्नु, माथि चढ्नु पर्ने हुन्छ। अनि चढ्नु चाहिँ म मात्रै सानो छु र मलाई मात्रै थाम्छ। कति धेरै पो छ इस्कुसको मुन्टा। तर तरकारी खानु किन त्यति धेरै हामीलाई मन नपरेको खासमा? त्यो जुन कुरा पनि आफ्नो घरमा भएको, आफ्नो ठाउँमा भएको चिजहरू चाहिँ खानु त्यस्तो धेरै वाउ नलाग्ने रहेछ क्या। अनि आफ्नो गाउँठाउँमा नभएको कुराहरू चाहिँ फेरि बाहिर गयो भने कति धेरै बाहिरको मान्छेले चाहिँ यताको कुरा मनपर्छ, फेरि उता हुने चिज चाहिँ उनीहरूलाई मन पर्दैन। त्यही हामीलाई मात्रै नभएर सबैलाई त्यस्तै हुन्छ क्या, आफ्नै ठाउँमा भएको चिजहरू चाहिँ खानु वाउ नलाग्दो रहेछ, किनेर खाँदाखेरि चाहिँ खुब मन लाग्दो रहेछ। यतैको मान्छेहरू बजार झर्नु भएपछि होइन उयो के भन्छ नस्पतिहरू किनेर खानुभएको देख्छु के। मैले उहाँ परदेखि यहाँ पर छेउसम्म टिपिसकेँ इस्कुसको मुन्टा। मुन्टा चाहिँ जति टिप्यो त्यति धेरै राम्रो हो। ल त्यहाँ त्यति आएको छ इस्कुसको मुन्टा टिपियो।
काकी, यो लिनुहुन्छ? म त यहाँदेखि झर्दाखेरि त अलिक अप्ठ्यारो होला जस्तो छ। मैले इस्कुसको मुन्टा टिपिसकेँ, यति आयो यसपालिको इस्कुसको मुन्टा। यो इस्कुसको मुन्टा बेचेर तेल खाने पैसा यहीँदेखि आउँछ। गाउँघरमा चाहिँ यस्तै हुन्छ। हाम्रो गाउँको मान्छेहरू त यस्तै व्यापार गरेर सुन त किन्नुहुन्छ, तर हामी चाहिँ किन्नु सकेको छैनौँ। इस्कुसको मुन्टा पनि टिपिसक्यौँ, आन्टीले नि सघाउनु भयो, त्यो नै भयो। तर घाम लागेकै आनन्द हुन्छ क्या, पुरै जिउ सिमिमिमिमी हुँदैछ हौ। हेर्नुहोस् फुल। यसपालिको हाम्रो घरको सब्जी चाहिँ यति आएछ। यसपालि त मसिनो काकी।
मसिनो भएछ नि।
खानुलाई तर खानु त मिठै हुन्छ।
मिठो लगाइदिनु।
यहीँ लगाइदिनु काकी।
टुप्पो भाँचिन्छ नि।
यहाँ त मसिनो भाँचिँदैन, मसिनो मसिनो, तर यहाँको त मिठो छ को।
मिठो छ।
खानु नि टिपेर काकी, म यहाँमा टिपेर लगाइदिन्छु। गुराँसको फेद मुनि।
यो त खानु मन लाग्दैछ।
कुन?
यो त।
लु टिप्नु।
यो त।
मन लागेकै टिप्नु भयो होइन? नातिहरूले लगिदिनु हुने अरे। काकीले नै उयो चाहिँ लानुहुन्छ क्या हाम्रो घरको सब्जीहरू। यो चाहिँ जेस सुँगुरले लगाइदिनु पर्छ। लु, यो चाहिँ सुँगुरलाई लगाइदिन्छु जस। गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए किन लाग्छ मलाई तिम्रै माया। वा च्यातेको बोरा जस्तो भए पनि मलाई बच्चामा चाहिँ खुब गीत गाउनु र नाच्नु रहर लाग्थ्यो। अब त बुढी भयो, त्यसपछि नाच्नु पनि आउँदैन, गाउनु त मलाई पहिल्यैदेखि आउँदैन थियो। सानोमा हुँदाखेरि चाहिँ खुब खुरुक खुरुक नाचिहिँड्थेँ, अब चाहिँ नाच्नु पनि जान्दिनँ। मलाई पनि भोक लाग्दैछ, मेरो सुँगुरहरू पनि कराउँदैछ। तर आफूले खानुभन्दा अगाडि सबै चिजहरूलाई दिइसकेर आफूले खायो भने ढुक्क हुन्छ। आफूले सुँगुर चारो, कुखुरा चारो, मान्छे चारो, बाख्रा पनि कराउँदैछ नि। अब यस्तै घरमा बस्छु। अघि मैले इस्कुसको मुन्टा टिप्दाखेरि सुँगुरहरू कराउँदै थियो। अब सुँगुरको चारो दिइसकेँ। अब सानो फुच्चेलाई बाँकी, फेरि कराउँदैछ बाख्राहरू। मान्छे कराएको चाहिँ कसले सुन्ने हो खासमा भन्ने कुरा हो। मलाई चाहिँ साकेलाको याद आएपछि नि यस्तो भुटीमा पकाएर खानु मन लाग्छ। तपाईँहरूलाई त्यस्तो लाग्छ कि लाग्दैन? म चाहिँ साथीहरूसँग हिँड्छु हिँड्छु होइन, कति साथीहरूसँग छुट्छु, अनि कोही साथीको साथीहरूसँग खाएको केही चिजको याद आयो भने बनाएर खानु मन लाग्छ क्या। एकदमै धेरै मैले मिस गर्ने भनेको थियो साकेला। अनि साकेलाको याद आयो कि भुटीमा पकाउने खाने। साकेलामा हिँड्दाखेरि प्रायः जस्तो भुटीमा, ए भुटीमा भने चाम्रे पकाएर खाने। भुटीमा भनेको त भातकोले भुटीमा भनिन्छ। म त खाना खाँदैछु, यति धेरै खुसी लाग्यो किनभने मेरो युट्युबमा सब्सक्राइब 5000 पुगेछ। मेरो सपना चाहिँ 10,000 पुऱ्याउने हो। सपना चाहिँ 1 लाख पुऱ्याएर त यसरी सिल्भर के के को युट्युबको लोगो हुन्छ नि, त्यो यसरी पक्रेर फोटो खिच्ने मेरो सपना हो। त्यो चाहिँ पुऱ्याउनु सक्दिनँ होला, तर मरेर भए पनि 10,000 चाहिँ पुऱ्याउँछु भन्ने मेरो सपना थियो। फाइनली आज 5000 पुगिसकेछ। 10,000 पुगेपछि चाहिँ म केक काट्छु। आज 5000 पुगिसकेछ, आज 5000 पुऱ्याइदिनु भएछ। अब कहिले 10,000 पुऱ्याउनु? 10,000 पुगेपछि चाहिँ म केक काट्ने हो। तर 10,000 चाहिँ पुऱ्याउनु कहिले हो कहिले। त्यही पनि आज 5000 सब्सक्राइब पुगेछ, सबैजनालाई धन्यवाद। 5000, अब 10,000 पनि म भिडियो लाक्को लाक्कै गर्छु, 10,000 कसो नहोला भन्ने चाहिँ छ। अनि आन्टीले रक्सी बनाउनु भएको रहेछ, अनि मलाई कल गरेर चारो लिनु आउनु न भन्नुभयो। म चाहिँ खाना खाइसकेर चारो लिनु जाँदैछु।
अब यता हिँड्दाखेरि कतै धेरै सायरेमको याद आउँछ क्या, मैले डोकोमा बोकेर गएको होइन। फुच्चेसँग बिताएको दिनहरू सम्झिँदाखेरि त पुरै सम्झ्यो भने त मलाई त्यत्तिकै रुनु आउँछ क्या। खाइसकेपछि 15 मिनट कि कति बिसाउनु पर्छ अरे नि त नि, मलाई त्यस्तो भन्नुहुन्छ नानाहरूले। 15 मिनट त बिसाउनु कहाँ, भात खाइसक्नु बित्तिकै काम छ भने हिँडिहाल्नुपर्छ। गाउँमा त 15 मिनट रेस्ट, 10 मिनट खाना खाएर यताउति त हुँदै हुँदैन। यहाँनिर अस्ति जाँदाखेरि सायरेमलाई यहीँदेखि डोकोमा लाएर लगेको। केही सुन्नु भएको छ? जङ्गलमा के गराउँदैछ? यस्तो हुन्छ गाउँघरमा, चराचुरुङ्गी किरा फट्याङ्ग्राको आवाज सुन्न पाइन्छ। सहर बजारमा गाडीहरूको आवाज सुन्नु पाइन्छ। साङ हौ लडेको को त्यो कट्टु बिना फेरि बस्दैछ?
खोइ भनेको
पासी भए कान्छा कट्टु खोइ? ओ हजुर दाइ, पासी भए कान्छा नमस्ते। के हो पार्टी छ? ए तेरिका कान्छालाई त भेट्नै गाह्रो छ। कान्छा
भिआइपी जस्तो मान्छे कहाँ अलिक गाह्रै हुन्छ।
भिआइपी जस्तो मान्छे है गाह्रो छ। बान्ना टची रुमाल उठ
अब
खाना यार निष्ठुरी रहेछ।
सुकुम्बासी क्या अनि
सुकुम्बासी छ्या
सुकुम्बासीमा
सुकुम्बासी भिआइपीको फुल फर्मै सुकुम्बासी होला। पार्टी रहेछ। कति सानो मासुको चोक्टा पासी बे उन्नाको पो रहेछ। यो त साह्रै मसिनो चोक्टा भयो। यहाँ त धेरैजना हुनुहुन्छ। यहाँ पासिबे कोप्पा दाजु
मिलनको बर्थडे हो।
हो। अनि खोइ पार्टी पार्टी हामीलाई खोइ पार्टी।
त्यो चाहिँ के गर्ने के गर्ने?
जनाले चलाइसक्नु भएको तपाईँहरूको यो मासु चाहिँ कसले काट्नु भएको? बुङ्सिनीमाको अटाङ जतिकै छ।
म त
ल आज त सबै दाजुभाइहरूको यहाँ रहेछ जम्का भेट।
भाइ
अब त पाक्यो क्या अङ्कल,
पाक्यो त
कराईमै खानु हुने?
छ त नि रेड बुल कान्छीको छ त।
मेरो रेड बुल त कसले दिनु? थाल ल्याउनु, म सबै मासु पस्किदिन्छु। हुन्छ, थालमा तिनजना तिनजना, ए तिनजना तिनवटा ल्याउनु न, तिनजना पुग्ने रहेछ, 9जना हुनुहुँदो रहेछ। ल अलिक ठुल्ठुलो मासुको चोक्टा भएको, यो त बुङ्सिनीमाको अटाङ जस्तै थियो।
सानो
त्यही मजाले पाक्छ माथि।
हो बाजे,
बच्चा त अब त 30 वर्ष पुगिसक्यो, के को बच्चा?
म बच्चै हो नि, 30 वर्ष पुग्नु लागेको।
छ तिमी एउटा।
30 वर्ष पुग्नु लागि कति कलिलो बच्चा।
म त चाम्रे खाएर आएको, चम्चीले खायो भने दुईटा ज्वाइँमा जान्छौ भनेर भन्नु हुँदैन। आज चाहिँ पार्टी रहेछ यहाँ हाम्रो दाजु काकाहरूको। दाजु पानी दिनु अरे,
ग्रुप छुटिसक्यो यहाँनिर।
लु यहाँ पनि ल्याइदेऊ।
तपाईँ पनि बस्नु न।
खानु न तपाईँ पनि।
म त मासु नखानु पर्यो।
बढी जान्छ
खाएँ, रेड बुल पनि खाएँ, चाम्रे पनि खाइरहेको।
के चाहिँ खानु?
डिस्ट्रिक्ट।
राई भाइ राई हो नि त नि पासिबे डेम खान्थे।
कमसेकम बटुको त भरोस् न।
कति रमाइलो देखिनु भएको है यत्तेरिका। धेरै दिनपछि मेरो भिडियोमा धेरैजना देखिनु भयो, नभए त एक्लै म डगुर हिँड्छु घरिघरि, सना विनिता देखिनुहुन्छ, नभए त म एक्लै हो, बाख्राहरू कुखुराहरू सुँगुरहरू मात्रै देखिन्छ।
बरेस न अरे।
आज धेरै दिनपछि धेरैजना मान्छे देखिनु भयो। सबैजना बसी खानु, म गएँ।
मनको माथि गएको छ नि नातिमा, त्यहाँ बिसाउ,
पासिबे जाने 2 बजे मेरो बाख्राहरू कोपा नखोली।
त्यहाँ बिसाउ न, ऊ मनको आउनु आँट्यो त्यहाँ बिसाउ।
अब 3 बजी खोल्ने।
त्यो आउनु ल्याउनु, म बाख्रा खोलेर डोको पनि त्यो गाग्री पनि ल्याइदिन्छु, बाख्रा खोलेर आउँछु। ल्याउनु न हौ, कति पापी रहेछ आमा बनाउनु। ल्याइदिनु न गाग्री।
ठिक्क पारेर दिनु पनि अरे, अगाडि उसको अगाडि छापेर पनि
नदिनु नि त, आफै खानु नि त, आफै फोन गरेर बोलाउनु। पासिबे कान्छा ल्याइदिनु त साह्रै हेर्नु।
एकछिन बस्नु न।
छ्या मेरो टाउको दुख्दैछ क्या।
अनि त्यो बिसाउनु न।
पासिबे साइला ल्याइदिनु हो।
यो
ल्याइदिनु न दाजु।
होइन क्या ऊ पासिबे उसरी ला माने पुमा उसरी नै से उदा दाजु त ऊ बिहोस बस्नु हुँदैछ दाजु त।
हो मनको आउनु मनको त्यसरी
लिएर बसिदियो।
होसमै हुनुहुन्छ नि के हो बिहोस त? सास चल्दैछ त।
चल्दैछ त नि। लु जम्मा कपाङ बिस्तारो लासानी नै सेवा।
यसरी बने बाब, यसरी बन्यो भने म झन् र बिहोस कहाँ कहाँ।
गोरु चाहिँ कहाँको पासी बेसाइ लाउनुहुन्छ कसलाई नै हेर्नु।
पासी बेसाइले त अब घरमा गएर।
फेरि पासी बे ताबै डुङ्गासेको होइन, बाख्रा चाहिँ ताबै, ए गोरु चाहिँ ताबै डुङ्गासेको होइन।
हामी त बिहोस मान्नु ए काँक्रा मुखा नि।
लु यता लु
हेर्दा हुन्छ हौ।
लु म त गएँ गोठालो गर्नु छैन। दाजुहरू चाहिँ यहाँ साथी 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 गफ गर्दै बस्नु हुँदो रहेछ। साथी साथी पनि होइन, सबै काका दाजु भदै भाइहरू बाजेहरू। म चाहिँ सुँगुर चरो लिएर जाँदैछु। यहाँ मेरो गाग्रीमा नअटेर आन्टीको गाग्री फेरि मागेर यसमा लगाएर जाँदैछु। चाहिँ घर पुगेँ। फेरि भोलिको लागि चारो भयो। आया कुखुराहरू कति चाहिँ चकचक गर्छ सबै यहाँ कोट्याएर। र चाहिँ दाजुले आज उता लगाइदिनु भएछ, म चाहिँ उता कोदोबारीमा पर्खिनु जानुपर्ने। अनि मेरो सायरेम आमा चाहिँ जानुभएको थियो अस्ति, अनि भदै बिरामी हुनु थाल्नु भएछ, अनि साह्रो साह्रो हुनुहुँदैछ अरे। अनि आज आमाले फेरि भदैले लिएर आउँदै हुनुहुन्छ। हाम्रो सायरेमले चाहिँ फेरि बिरामी भएर पनि जुन जुन औषधि दिनु मिल्दैन नि त नि, उसलाई नै अपरेसन गरेर पछि औषधि खाइरहेको छ नि त नि, पेटमा ब्याक्टेरिया लगाएको छ भदैको, अनि गर्मी भएर होला बिरामी हुनुभएको, अलिक दिन लिएर आउनु न भनेको आमालाई, अनि आमाले लिएर आउँदै हुनुहुन्छ। मैले नै कल गरेर निस्किनु भनेको, त्यो चारो नअटेर आएको। हिजो लगाएको मेरो युट्युबको भिडियोमा 900 भ्युज आयो। हरेक मेरो भिडियोमा 24 घन्टामा 1K views ल्याउने मेरो सपना, एउटामा मात्रै आए पनि खुसी लाग्छ। सबै मेरो भिडियोमा चाहिँ कहिले 1K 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 views ल्याउनु पाउनु, त्यो दिन त यस्तो नाचिन्छ साथीहरू। तपाईँहरूले माया दिइराख्नु भएको छ होइन, त्यति धेरै माया दिनुभएको दिन एक हप्ता भिडियो लाउँदाखेरि हरेक मेरो भिडियोमा 1K 1K views आयो भने डिजेमा नाचिदिएर देखाइदिन्छु तपाईँलाई। दिता खुयुङ छना आमामामा मुनको सुर्ती सुम्बाक आछना। आमा छोरी गोठालो गर्नु हुँदैछ यहाँ। यो बच्चा जस्तो लालिपप बच्चालाई दिनु होइन र सबै यो उसले पोलेर पानी बनाउँदाखेरि चिलाइदिनु चिलाकै ठाउँमा। चिला हजुर चुप लाग्नु। रहेछ। चुप ल ल चुप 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 ल चुप। बाख्राहरू चाहिँ अघि आइसकेको रहेछ आधी, यति चाहिँ लिएर म आउँदैछु। र पनि थुन्नु भएछ दाजुले। दाजु दाजु सुँगुर चारो दिनुभएको? ए आज दाजुले काम। तपाईँको लुगाहरू सुक्यो होला, राख्नु है। गाडी आयो, एकजना आमाहरूलाई लिनु जाने, एकजना खाना बनाऊँ ल। आमाले आउँछु भनेको थिएँ, भदै त अनि हिँड्नै सक्दै सुती बस्छ अरे त, पक्रेर ल्याउनु हुँदैछ, थाक्नु भयो होला। आमा र भदैले लिनु जाँदैछु। यहाँ माथिसम्म गाडी आउँछ कि हाम्रो चाहिँ, यहाँ पर झर्दा नि हुन्छ, तर यहाँ माथि भदै आइपुग्नु भयो। जुका चाहिँ अमक छ त मरिप त खाएर रहेछ। बेलीमा पुग्छ जुका चाहिँ अरू सका सखा बिरामी लिमाले रहेछ त्यहाँ। को सका थियो कल्चिनामा लोदा खाना यो यहाँ बिरामी नुपछि त चाहिँ नुपछि चाहिँ गाडी दाजु त कति त थाप्छ। उता रहेछ अलस तलस रहेछ, छुनु त मान्दैन, आँखै खोलेको छैन।
अहान जङ्गल याङ होला।
आँखामा नगम किला खाना।
ल ओ गरिन आमा, ल घर आइपुग्नु भयो कालु। कोमा ऊ बिरालोले साह्रै भन्नुहुँदैछ। अहिले सक्दै त छैन के। सायरेमा आयो भनेर बिरालो उयो म्याउ भन्दैछ कालु। के को सन्चो भएको? अघि त खाजा खानु भएन छ त, मैले चाम्रे पकाएको। खाना खानुभएको दाजु आज?
बिर्ताकोमा मागेर आएको।
त्यही खानुभएको? घरमा चाहिँ क्वाक गराउँदैछ। ल धामीहरूको लागि तरकारी दाजुले बनाउँदै हुनुहुन्छ। लोकल कुखुराको मासु। आज पनि मावाले माइला दाइले धामी लिएर आउँदै हुनुहुन्छ।
टाका नि बहिनी श्याम।
हिँड्ने भन्दा ओडा नि नुन ओछे हक आ दाजु चाहिँ। ल यहाँ यहाँ न।
नुन हुन्छ मान्छे
पहिला कोरोना उल्लेका अधुन्टाएर ठाङाङ के ओडा नुहाङ ओ यो नि दबाई मान्नु हो दाजु चाहिँ।
कोरोना झन्।
हाम्रो भदैले उकाल गर्नुको लागि माइला दाजुले धामी ल्याइसक्नु भएको छ। कस्तो मेरो नि टाउको दुखिरहेछ, रिगत चलिरहेछ।
जा।
दाइ आउनुभयो? निस्केर बस्नुहोस् न।
आइपुग्नु भएछ नि।
नानी बिसन्चोले भएन नाति
ल
बोलाएर।
पनि।
कस्तो यालाक युलुक लागिरहेछ। कस्तो आज जिउ थाकेको जस्तो लागिरहेछ। भदैले बिरामी देखेर पनि होला कस्तो लाग्यो। ल म चाहिँ तरकारी पकाउँदैछु। त्यही छ, आमा र भदै पनि घर आउनुभयो। आजको मेरो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। बाई बाई, भोलि भेटौँला।